नारा मात्रै हिन्दूको दिएर तिमी शासन सत्तामा पुग्न चाहन्छौ। सबैभन्दा ठुलो कमजोरी हिन्दू धर्मको यही छ। अहिले पनि यो देशमा हिन्दू धर्मावलम्बीहरूलाई किन चाहिएको राजा? तपाईहरूलाई राजा किन चाहिएको? हिन्दू धर्म जोगाउन राजा चाहिन्छ भनेर तपाईँलाई कसले भन्यो? यत्रो हजारौँ वर्षसम्म राजा नहुँदा जोगिएको हिन्दू धर्म तपाईँको यो ज्ञानेन्द्र आएर जोगिन्छ भनेर तपाईँलाई कसले भन्यो? यो भ्रमबाट मुक्त हुनुहोस् पहिला हिन्दूवादीहरू। जति पनि हिन्दूहरू हामी छौँ, हामी सबैले यहाँबाट मुक्त हुनु पर्यो। हाम्रो धर्मशास्त्रले कहिल्यै पनि निरङ्कुशताको वकालत गर्दैन। पुँजीवादी र पितृसत्तात्मक समाजले हामीलाई लुटिरहेको छ, यो स्वतन्त्रता खोसेको छ, यो पुरा विश्वलाई एउटा जेल बनाएको छ। र धर्म भनेको एउटा पिंजडामा हो, त्यो जेलभित्र एउटा पिंजडा खडा गरिएको हो। त्यो पिंजडाभित्र पनि तपाईँ मान्छेलाई हुलेर त्यो पिंजडाबाट शासन गर्न ठान्नुहुन्छ भने त्यो भ्रम हो। हामीले अब धर्मलाई अर्कै तरिकाले हेर्नुपर्छ। त्यसकारणले मैले अहिले जिरान पद्धतिको कुरा गरिरहेको छु। धर्म शोषणको माध्यम बन्न दिनु हुँदैन। ए बाबा, भोका नाङ्गा तपाईँलाई पैसा कमाउने माध्यम तपाईँ धर्मलाई बनाउनुहुन्छ। एउटा हेर्न जाउँ मन्दिरमा धर्म कुनै दोकानमा एउटा फोटो राखेको हुन्छ भगवान्को। र म एउटा कुरा भनिदिन्छु तपाईँलाई, जुन दोकानमा जसको दोकानमा सबैभन्दा ठुलो भगवान्को फोटो हुन्छ त्यो सबैभन्दा बढी त्यो त्यहाँ भ्रष्टाचार गर्छ, शोषण गर्छ र ग्राहकलाई ठग्छ त्यसले। त्यसकारण यो ठग्ने माध्यम बनाइराख्नु भएको छ। पुराण लाउँछ र चन्दा माग्छ, ठग्छ र आफ्नो घर बनाउँछ। पुराण, त्यो पुराण किन तपाईँले माइक लाएर बोलिरहनु पर्छ? त्यो लाइभ गर्नुहोस् न, तपाईँ युट्युबमा लाइभ गर्नुहोस् न, सबैले सुनिहाल्छन् नि त्यहीँ। तपाईँ चन्दा उठाउनलाई गरिराख्नु भएको छ नि त, व्यापार गर्नको लागि, तपाईँ आफ्नो घर धन्दा चलाउनको लागि जब तपाईँ यस्ता कामहरू गर्नुहुन्छ अनि राजा ल्याउँछु भन्नुहुन्छ तपाईँ भने तपाईँ खराब मान्छे हो नि त, तपाईँ धर्म गरिराख्नु भएको छैन नि त। जहिले पनि धर्म भनेको हामीले संसारका कुनै पनि धर्म देख्यौँ भने त्यो सत्ताको पक्षमा हुन्छ, शक्तिको राज्यको पक्षमा हुन्छ र त्यसरी त्योसँग मिलेर शोषण गरिराखेको हुन्छ धर्मले। त्यसकारण हिन्दू धर्मलाई अब अलिकति शुद्धिकरण गर्ने बाटोमा अगाडि बढ्न जरुरी छ। र हामी कसैबाट पनि हामी जस्ता मान्छे भइन्जेल न धर्मलाई खतरा हुन्छ, न देशलाई खतरा हुन्छ, न लोकतन्त्रलाई खतरा हुन्छ। मलाई भन्ने पनि गर्छन् मान्छेहरूले, लोकतन्त्रमाथि खतरा छ भन्छन्। हुँदैन लोकतन्त्रमाथि खतरा, लोकतन्त्रमाथि कहिले खतरा हुँदैन। धर्ममाथि हाम्रो धर्म, हाम्रो लोकतन्त्र, हाम्रो संस्कृति योमाथि खतरा छैन। खतरा भनेको तपाईँहरू उत्पन्न गरिराख्नु भएको छ र तपाईँहरूको कारणले, अतिवादको कारणले गलत मान्छेहरू यता आइरहेका छन्। सजिलो भएको छ उनीहरूलाई यहाँ आउनको लागि र उनीहरूको प्रचार गर्नको लागि सजिलो बनाइदिनु भएको छ तपाईँहरूले, तपाईँहरूको अतिवादले हो त्यो। यो कुरा बुझौँ। नेपालमा हिन्दू धर्म खतरामा छ। खतरामा कसले गर्दा छ भन्दाखेरि लोकतन्त्रले गर्दा छ भनिन्छ। लोकतन्त्रले गर्दा कहिल्यै पनि धर्म कुनै पनि चिज खतरामा हुँदैन, किनभने लोकतन्त्रमा आफ्नो कुरालाई प्रचार गर्ने, प्रसार गर्ने, आफ्नो कुराहरू भन्ने वातावरण मिल्छ। अब यहाँ देशमा नेपालमा पनि हिन्दू धर्म खतरामा छ भने त्यसको एउटै कारण भनेको यहाँका उग्र बन्न खोजेका त्यही मोदीको भाजपाका जस्ता, भाजपाका हिन्दू जस्तै नेपालमा पनि जुन सोच बनाइएको छ यसरी चाहिँ शासन ल्याउने भनेर, त्यो नै सबैभन्दा खतराको विषय हो। एकचोटि हिन्दू धर्मका यहाँका कति दान दक्षिणाहरू उठ्छन् नेपालमा हिन्दू धर्मको लागि, ती सबैहरूले मिलेर एउटा भोका नाङ्गाहरूलाई खुवाउनको लागि दिनमा हजारौँ 2000 मान्छेलाई हामी खुवाउन सक्दैनौँ, हामी सबै हिन्दूहरू मिलेर। के साँच्ची नै अहिले नेपाल र भारतमा हिन्दू धर्मलाई खतरा परेको हो त? धेरै मानिसहरू जुन भनिरहेका छन् नेपालमा पनि अहिले त्यस्तो आवाज सुनिन्छ, के त्यो सही होला त? तपाईँलाई त्यस्तो लाग्छ? एकचोटि विचार गर्नुहोस् तपाईँ। इन्डियामा झन्डै 2000 वर्ष विदेशीहरूले शासन गरे, अन्तिममा इस्ट इन्डिया कम्पनी ब्रिटिस शासन हुँदै त्योभन्दा अगाडिका हुण, कुषाणहरू, पोर्तुगिजहरू, डचहरू, फ्रेन्चहरू, पर्सियनहरू, पार्थिनियनहरू, हैन, यता ग्रिकका अलेक्जेन्डरहरू, यी सबैको र कुल मिलाएर हेर्ने हो भने झन्डै 2000 वर्षभन्दा बढी त त्यो इन्डिया गुलाम नै भएको छ। यत्तिका समय गुलाम हुँदा पनि त्यो देशबाट हिन्दू धर्म निर्मूल भयो त? निर्मूल भएन। झन जनसङ्ख्या बढेको छ हिन्दू धर्म मान्नेहरूको। भनेपछि अहिले मोदीको शासन छ जो आफूलाई चरम हिन्दू भन्छन्, अनि त्यहाँ चाहिँ कसरी अहिले हिन्दूलाई खतरा छ त? जबकि अल्पसङ्ख्यक अरूहरू छन्, बहुमतमा हिन्दूहरू छन्, हिन्दूहरूकै शासक छन् भने त्यहाँ हिन्दूलाई कसरी खतरा हुन्छ? सरसर्ती हेर्ने हो भने त्यहाँका सोझा साझा हिन्दूहरूलाई भ्रम के पारिएको छ भने हिन्दू धर्म खतरामा छ भनेर तपाईँहरूलाई शोषण गर्ने विधि त्यहाँ तयार गरिएको छ। उनीहरू काम भनेको जनताहरू हिन्दूको हिन्दू हिन्दू देखाएर जनता शोषण गर्ने र धनी अम्बानी अडानीहरूलाई पोस्ने, अहिलेको त्यहाँको सरकारले गरेको काम त्यही हो। र यिनीहरूले जुन पाकिस्तानमाथिको आक्रमण गरे, कश्मीरको नाटक मञ्चन गरेर जुन आक्रमण भएको छ, त्यो पनि जनतालाई फाइदा हुने कुरा होइन। मैले बारम्बार भनिरहेको छु, त्यो युद्ध भनेको तपाईँहरूमाथि थोपरिन्छ, तपाईँको धनजन क्षति हुन्छ। को मर्यो त पाकिस्तानमा? यहाँबाट आक्रमण गर्दा को मर्यो? त्यहाँका सर्वसाधारण नागरिक मरे होइन? अनि यतापट्टि को मर्यो त? यतापट्टि पनि सर्वसाधारण नागरिक नै मर्नुभयो नि उनीहरूले बमबार गर्दा पनि। भनेपछि यो जनता मार्ने खेल यिनीहरू गरिरहेका छन्। अब अहिले नेपालमा पनि त्यो भनिन्छ, नेपालमा हिन्दू धर्म खतरामा छ। खतरामा कसले गर्दा छ भन्दाखेरि लोकतन्त्रले गर्दा छ भनिन्छ। लोकतन्त्रले गर्दा कहिल्यै पनि धर्म कुनै पनि चिज खतरामा हुँदैन, किनभने लोकतन्त्रमा आफ्नो कुरालाई प्रचार गर्ने, प्रसार गर्ने, आफ्नो कुराहरू भन्ने वातावरण मिल्छ। अब यहाँ देशमा नेपालमा पनि हिन्दू धर्म खतरामा छ भने त्यसको एउटै कारण भनेको यहाँका उग्र बन्न खोजेका त्यही मोदीको भाजपाका जस्ता, भाजपाका हिन्दू जस्तै नेपालमा पनि जुन सोच बनाइएको छ यसरी चाहिँ शासन ल्याउने भनेर, त्यो नै सबैभन्दा खतराको विषय हो। एकचोटि हिन्दू धर्मका यहाँका कति दान दक्षिणाहरू उठ्छन् नेपालमा हिन्दू धर्मको लागि, ती सबैहरूले मिलेर एउटा भोका नाङ्गाहरूलाई खुवाउनको लागि दिनमा हजारौँ 2000 मान्छेलाई हामी खुवाउन सक्दैनौँ, हामी सबै हिन्दूहरू मिलेर एउटा त्यस्तो आश्रम बनाएर, एउटा त्यस्तो खाने ठाउँ बनाएर गरिब जनताहरूलाई निःशुल्क खुवाइदेऊ न। कोही राजी छ यसमा? तिम्रो राजा जो अहिले राजा आएपछि यो हिन्दू धर्मको संरक्षण हुन्छ भनेका छन्, तिम्रो राजाले दैनिक रूपमा खुवाउनुको लागि केही सहयोग गर्न सक्छन्, गर्छन्? कति भोका मान्छेहरू लडिरहेका छन्। त्यही गुरुद्वारामा तिमी हेर्न जाऊ, लाखौँ मान्छेहरूलाई तिनीहरूले खुवाउँछन् त्यहाँ। तिमी एक सुका पैसा निकाल्न चाहँदैनौ र अब नारा मात्रै हिन्दूको दिएर तिमी शासन सत्तामा पुग्न चाहन्छौ। सबैभन्दा ठुलो कमजोरी हिन्दू धर्मको यही छ। अहिले पनि यो देशमा हिन्दू धर्मावलम्बीहरूलाई किन चाहिएको राजा? तपाईँहरूलाई राजा किन चाहिएको? हिन्दू धर्म जोगाउन राजा चाहिन्छ भनेर तपाईँलाई कसले भन्यो? यत्रो हजारौँ वर्षसम्म राजा नहुँदा जोगिएको हिन्दू धर्म तपाईँको यो ज्ञानेन्द्र आएर जोगिन्छ भनेर तपाईँलाई कसले भन्यो? यो भ्रमबाट मुक्त हुनुहोस् पहिला हिन्दूवादीहरू, जति पनि हिन्दूहरू हुनुहुन्छ तपाईँ हामी छौँ, हामी सबैले यहाँबाट मुक्त हुनु पर्यो। हाम्रो धर्मशास्त्रले कहिल्यै पनि निरङ्कुशताको वकालत गर्दैन, यो कुरा बुझ्न। त्यो बेला कुनै समय राजाको जरुरी थियो, किताबमा लेखिए राजाको बारेमा यस्तो लेखिएको छ, उस्तो लेखिएको छ। हो, एउटा इमान्दार राजाको परिकल्पना गरिएको थियो, किनभने त्यो बेला राष्ट्रपति शासन विश्व चलनमा आइसकेको थिएन, राजाभन्दा अर्को विकल्प सोचिँदैन थियो त्यो बेला। अहिले लोकतन्त्रभन्दा बाहिरको अरू कुनै विकल्प तपाईँ सोच्नुहुन्छ भने तपाईँ अँध्यारोतिर फर्किने कुरा हुन्छ। त्यसकारण त्यो मान्य हुँदैन, जनताहरूले मान्दा पनि मान्दैनन्। जुन चिज जनता नागरिकहरूले रुचाउँदैनन् त्यो चिज तपाईँ जबरजस्ती गर्न खोज्नुहुन्छ भने कसरी त्योप्रति आकर्षण रहन्छ? केही मानिसहरूलाई लिएर धर्म गर्ने हो भने तपाईँलाई एउटा कुरा, अर्को धर्मलाई घृणा गरेर अर्को जातिलाई घृणा, कसैलाई घृणा गर्छ धर्म गर्ने मान्छेले? धर्म भनेको के हो? तपाईँ चाहे क्रिस्चियनले मानोस् चाहे मुसलमानले मानोस्, भगवान त एउटै हो। हाम्रा सारा दर्शनमा त्यही कुरा लेखिएको छ, उपनिषददेखि लिएर वेदसम्ममा। भने एउटै धर्मको सबैले पूजा गर्ने, एउटा विधि मात्र फरक गरेर उनीहरू पूजा गरिराखेको छन् भने एउटा धार्मिक मान्छेले त त्यहाँ आक्रमण गर्नुपर्ने जरुरी नै छैन। त्यो व्यापकता त हुनु पर्यो नि त, त्यो विशाल हृदय त हुनु पर्यो नि। धर्म भनेको प्रेम हो भन्ने कुरा बुझिसकेपछि अनि एकअर्कालाई घृणा गर्ने, खतम पार्ने कुराहरू गरेर, उग्र नाराहरू दिएर, अतिवादी कुराहरू गरेर हामी धर्मलाई हानि गरिरहेका छौँ। पहिलो कुरा, तपाईँले जति बढी अतिवादी कुरा गर्नुहुन्छ, जति बढी तपाईँहरू घृणाको राजनीति गर्न खोज्नुहुन्छ, यो धर्मलाई चाहिँ हिन्दू धर्मको नाममा तपाईँ राजनीतिमा पहुँच राख्ने जुन परिकल्पना तपाईँहरूले गर्नु भएको छ भने तपाईँहरू छोड्नुहोस्।
भोलि यस्तो दिन नआओस् तपाईँ कोही पनि धर्म ल्याउँछु, म राजा ल्याउँछु भनेर तपाईँहरू मठमा बसेर कुनै मन्दिरमा बसेर यस्तो कुरा गरिरहँदाखेरि त्यहीँ हिन्दू धार्मिक धर्मावलम्बीहरूले हामी जस्ता मानिसहरू कोही अरू स्वतन्त्र रूपमा हामी स्वतन्त्र हिन्दूहरू हामीले आएर तपाईँहरूलाई मठबाट कोर्रा हान्दै निकाल्नु नपरोस्। तपाईँ ब्यासमा बसेर राजा चाहिन्छ भनिराख्नु भएको छ पुराण लाउँदै भने तपाईँलाई त्यो ब्यासमा आएर जुत्ताले हान्नु नपरोस्, त्यो अवस्था आउन सक्छ। किनभने तपाईँ हिन्दू धर्ममाथि घात गर्दै हुन्छ, जनतामाथि घात गर्दै हुन्छ। जनता लोकतन्त्र चाहन्छ क्या अहिले। योभन्दा उन्नत कुनै व्यवस्था आयो भने, योभन्दा कुनै राम्रो व्यवस्था ल्यायो भने हामी लोकतन्त्र अर्को तरिकाले मनाउँला, हामीलाई गणतन्त्र चाहिँदैन त्यो बेला। अहिले योभन्दा राम्रो उन्नत लोकतन्त्र, यो गणतान्त्रिक लोकतान्त्रिक व्यवस्थाभन्दा अर्को छैन। हामीले कल्पना गर्न सकेका छैनौँ, हाम्रो दिमाग पुगेको छैन मान्छेको। त्यो भएको कारणले हामी यहाँ अड्केका हौँ। नत्र त मलाई के मनपर्छ, यो पुँजीवादी सत्ता मलाई मन परेको छ, यो राष्ट्र मन परेको छ, राष्ट्रहरू जुन जनतालाई शोषण गरेको छ, दमन गरेको छ, अत्याचार गरेको छ, यति निर्मम तरिकाले जनताहरूलाई लुटेर धनीहरूलाई मात्र पोसिएको छ, यो राष्ट्रको ठाउँमा हामी अर्को खालको कुनै सुन्दर राष्ट्रको परिकल्पना गर्न सक्दैनौँ, अर्को सरकारको कुनै चिजको त्यो गर्न नसकेको कारणले हाम्रो बाध्यता छ। अहिलेको पुँजीवादी र पितृसत्तात्मक समाजले हामीलाई लुटिरहेको छ, यो स्वतन्त्रता खोसेको छ, यो पुरा विश्वलाई एउटा जेल बनाएको छ। र धर्म भनेको एउटा पिँजडामा हो, त्यो जेलभित्र एउटा पिँजडा खडा गरिएको हो। त्यो पिँजडाभित्र पनि तपाईँ मान्छेलाई हुलेर त्यो पिँजडाबाट शासन गर्न ठान्नुहुन्छ भने त्यो भ्रम हो। हामीले अब धर्मलाई अर्कै तरिकाले हेर्नुपर्छ। त्यसकारणले मैले अहिले जिरान पद्धतिको कुरा गरिरहेको छु। सबै धर्महरूलाई एउटै सूत्रमा बाँध्न सक्ने जिरान मेथड र अलमाइटी जिरानको जुन हामीले सोच अगाडि बढाएका छौँ, जुन तत्त्व हामीले फेला पारेका छौँ, त्यो विषयमा हामी कुरा गर्दै जानुपर्छ। त्यसकारण धर्म शोषणको माध्यम बन्न दिनु हुँदैन। ए बाबा भोका नाङ्गा, तपाईँलाई पैसा कमाउने माध्यम तपाईँ धर्मलाई बनाउनुहुन्छ। एउटा हेर्न जाउँ मन्दिरमा धर्म कुनै दोकानमा एउटा फोटो राखेको हुन्छ भगवान्को, र म एउटा कुरा भनिदिन्छु तपाईँलाई, जुन दोकानमा जसको दोकानमा सबैभन्दा ठुलो भगवानको फोटो हुन्छ त्यो सबैभन्दा बढी त्यो त्यहाँ भ्रष्टाचार गर्छ, शोषण गर्छ र ग्राहकलाई ठग्छ त्यसले। त्यसकारण यो ठग्ने माध्यम बनाइराख्नु भएको छ। पुराण लाउँछ र चन्दा माग्छ, ठग्छ र आफ्नो घर बनाउँछ। त्यो पुराण किन तपाईँले माइक लाएर बोलिरहनु पर्छ? त्यो लाइभ गर्नुहोस् न, तपाईँ युट्युबमा लाइभ गर्नुहोस् न, सबैले सुनिहाल्छन् नि त्यहीँ। तपाईँ चन्दा उठाउनलाई गरिराख्नु भएको छ नि त, व्यापार गर्नको लागि, तपाईँ आफ्नो घर धन्दा चलाउनको लागि जब तपाईँ यस्ता कामहरू गर्नुहुन्छ अनि राजा ल्याउँछु भन्नुहुन्छ तपाईँ भने तपाईँ खराब मान्छे हो नि त, तपाईँ धर्म गरिराख्नु भएको छैन नि त। जहिले पनि धर्म भनेको हामीले संसारका कुनै पनि धर्म देख्यौँ भने त्यो सत्ताको पक्षमा हुन्छ, शक्तिको राज्यको पक्षमा हुन्छ र त्यसरी त्योसँग मिलेर शोषण गरिराखेको हुन्छ धर्मले। त्यसकारण हिन्दू धर्मलाई अब अलिकति शुद्धिकरण गर्ने बाटोमा अगाडि बढ्न जरुरी छ र हामी कसैबाट पनि हामी जस्ता मान्छे भइन्जेल न धर्मलाई खतरा हुन्छ, न देशलाई खतरा हुन्छ, न लोकतन्त्रलाई खतरा हुन्छ। मलाई भन्ने पनि गर्छन् मान्छेहरूले, लोकतन्त्रमाथि खतरा छ भन्छन्। हुँदैन लोकतन्त्रमाथि खतरा, लोकतन्त्रमाथि कहिले खतरा हुँदैन। धर्ममाथि हाम्रो धर्म, हाम्रो लोकतन्त्र, हाम्रो संस्कृति योमाथि खतरा छैन। खतरा भनेको तपाईँहरू उत्पन्न गरिराख्नु भएको छ र तपाईँहरूको कारणले, अतिवादको कारणले गलत मान्छेहरू यता आइरहेका छन्। सजिलो भएको छ उनीहरूलाई यहाँ आउनको लागि र उनीहरूको प्रचार गर्नको लागि सजिलो बनाइदिनु भएको छ तपाईँहरूले, तपाईँहरूको अतिवादले हो त्यो। यो कुरा बुझौँ र हिन्दूहरू शुद्ध हिन्दू बनेर एउटा अतिवादमा नलागिकन, कसैलाई घृणा नगरिकन आफ्नो कल्चरमा बसौँ।